हाम्रो राजनीतिमा एउटा एकदम हुँदै घट्दै गएको एउटा आचरण चाहिँ नि मान्छेको आइडिया लिएपछि क्रेडिट नदिने होइन। यो सदनमा पनि देखेको हो, अहिले जल्दो बल्दो टपिक के हो त्यसमा म बोल्छु म बोल्छु भनेर कम्पिटिसन हुन्छ, तर त्यसको क्रेडिट नदिने। म आज एउटा एकदम खुला मुक्त कण्ठले एउटा क्रेडिट दिन चाहन्छु। यो काउन्सिल अफ लिडर्स जुन मैले कन्सेप्ट फ्लोट गरेको थिएँ, यो फर्स्टचोटि चाहिँ मैले प्रशान्तजीबाट सुनेको थिएँ होइन। यो कसरी चाहिँ अगाडि बढ्ने त, कसरी नयाँहरू मिल्न सक्छन्, कुन तरिकाले मिल्न सक्छ, यसको अर्गनाइजेसन स्ट्रक्चर चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि त्यो काउन्सिल अफ लिडर्स र सामूहिक नेतृत्वमा अगाडि बढ्न सक्छ भनेर यो फर्स्ट कन्सेप्ट मैले सुनेको चाहिँ तपाईँबाट हो। So thank you very much र त्यसको लागि म धन्यवाद पनि भन्न चाहन्छु। र त्यसपछि अब अगाडि मैले धेरै कुरा त भनिराख्नु पर्दैन, यहाँहरू सबैजना आफ्नो क्षेत्रमा अभियान चलाएर नागरिकहरूसँग जोडेर आउनुभएको छ। नागरिकलाई केन्द्रबिन्दुमा राख्ने जुनसुकै कुरामा पनि मेरो साथ सहयोग त रहन्छ नै, तर अहिलेको अवस्था हाम्रो युजुअल यो हाम्रो राजनीतिक अवस्था अलिक विषम छ। यो रेगुलर निर्वाचन जस्तो पनि छैन, कुनै पनि हिसाबले छैन। यो जेन्जीको जुन विद्रोह थियो, जुन आन्दोलन थियो, त्यसपछिको एउटा परिवेश एकदम फरक के छ भन्दाखेरि त्यो 23 गते र 24 गतेले युवाहरूले एउटा सन्देश पठाएको थियो, यो बिजनेस एज युजुअल, यो स्टेटस कोले चाहिँ नि हामी खुसी छैनौँ, त्यसको लागि हामी सडकमा आएका छौँ भनेर। भनेपछि त्यो युवाको उहाँहरूले के खोज्नु भएको हो त, कस्तो आचरण खोज्नु भएको हो, कस्तो सिस्टम खोज्नु भएको हो, त्यो पनि यहाँहरूले अङ्गीकार गर्नुहुन्छ भनेर मैले अनुरोध गरेँ र मैले एक्सपेक्ट पनि गरेँ। त्यसपछि एकदम महत्त्वपूर्ण दोस्रो, हामीले यो 23 र 24 गतेको कुरा गर्दै गर्दाखेरि हाम्रो राज्यको अवस्था कस्तो छ त्यो पनि हामीसँग यो जति पनि टाइम चाहिँ छँदै छैन। हाम्रो फर्टिलिटी रेट एकदम घटेको छ, हाम्रो पलायन रेट यो के भन्छ युद्ध भएको देशहरूको जस्तो छ होइन। हाम्रो युवाहरूलाई यहाँ नै रोक्नको लागि जुन काम गर्नुपर्छ, शिक्षा सुधार्नुपर्छ, जुन प्राइभेट सेक्टर फस्टाएर रोजगारीको अवस्थाहरू सृजना गर्नुपर्छ, त्यसको लागि समय धेरै छैन। त्यसकारण हजुरहरूले जुन यो नयाँ राजनीतिक अभ्यास गरिराख्नु भएको छ यसमा यी कुराहरू होइन, युवाले खोजेको र यो हाम्रो युवा मात्रै होइन कि अहिले मलाई जहाँसम्म लाग्छ सहरी क्षेत्रमा, गाउँमा त धेरैवटा गाउँहरू रित्या पनि छ, 32वटा जिल्ला त डिपपुलेसनमै गइसक्यो। यसलाई पनि अङ्गीकार गरेर खास हामीले चाहेको विकास चाहिँ कस्तो हो त, हामीले चाहेको लाइफस्टाइल कस्तो हो, डिग्निफाइड लिभिङ भनेको कस्तो हुन्छ, यो व्याख्या गर्दै अगाडि जानुपर्छ जस्तो लाग्छ। राजनीतिक पार्टीको काम भनेको चुनाव जित्ने मात्रै होइन, यो कानुन बनाउने मात्रै होइन। राजनीतिक पार्टी र राजनीतिक नेतृत्वको एउटा ठुलो रिक्वायरमेन्ट चाहिँ जनतामा डिमान्ड क्रिएट गर्ने हो र जनतामा यो गर्नुपर्छ, यो गर्न सकिन्छ भन्ने एस्पिरेसन क्रिएट गर्ने पनि हो। त्यसकारण अहिलेसम्म जुन विकासको परिभाषा भएको छ, जुन जिडिपीमा जहिले पनि जिडिपी पर क्यापिटा त्यो एकदम महत्त्वपूर्ण छ, तर त्यो सँगसँगै एकदमै जिडिपी पर क्यापिटा हाई भएको देशमा पनि गन सुटिङ्सहरू हुन्छ, नाइफ क्राइम धेरै छ। त्यस्तो समाज हामीले बनाउन खोजेको हो। कम्पाउन्डको वाल एकदम अग्लो बनाउन खोजेको, ताला ठुलो बनाउन खोजेको, हाम्रो समाजमा त्यस्तो समाज खोजेको हो कि हामीले सानो बरु कम्पाउन्ड वालै नचाहोस्, ताला लाउन नपाओस्, किनभने त्यसमा समाजका सबै हाम्रो समाजमा जति पनि छन् हामीहरू we live as equal, हाम्रो अवसरमा समान पहुँच छ, हामीले कहिले पनि भेदभाव महसुस गर्न नपरोस् होइन। त्यो समाज पनि जति तपाईँहरूले व्याख्या गर्दै अगाडि लानुहुन्छ, यो युवाहरूलाई दिने एउटा दृष्टिकोण पनि हो। अहिलेसम्म हाम्रो दृष्टिकोणहरू एकदमै यो इकोनोमीबाट मात्रै ड्रिभन भएको छ क्या। यो जिडिपी पर क्यापिटा माथि एकदम हाई 30,000 पर क्यापिटा पठायो भने चाहिँ नि हाम्रोमा खुसी नै खुसी हुन्छ भनेर जुन भनिएको छ त्यो त छैन। हाम्रा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ, यो तपाईँहरूले विदेशमा बस्ने स्पेसली डायस्पोरा कम्युनिटीसँग कुरा गर्नुहुन्छ भने त्यहाँ डिप्रेसन एकदम हाई छ, त्यो त समस्या हो। भनेपछि हामीले समाज कस्तो बनाउनु खोज्छौँ, कस्तो समाज चाहिँ नि हामीले कल्पेको समाज हो भन्ने कुराको डिमान्ड क्रिएट गर्ने, यो समाज चाहिँ राम्रो समाज हो है भनेर बुझाउने पनि काम राजनीतिक दलहरूकै हो, राजनीतिक नेतृत्वहरूकै हो, समाजको अगुवाहरूकै हो। त्यसकारण यसमा पनि मैले अनुरोध गरेँ, यो एउटा जुन एकदम स्थापित भाष्य निर्माण भएको छ जिडिपी पर क्यापिटा, योभन्दा बृहत यो एउटा सम्पत्ति भयो, एउटा इकोनोमिक टर्म भयो, त्योभन्दा बृहत्तर हामी ऐश्वर्य जुन भन्छौँ त्यो ऐश्वर्यको डिमेन्सनहरू के के हो त, यो गुड लाइफको डिमेन्सनहरू के के हो, त्यो पनि हामीले डिफाइन गर्नुपर्छ र त्यसमा पनि मेजरेबल तरिकाले अगाडि बढौँ भनेर मैले अनुरोध गरेँ। हुन त हामीले यो एसडिजी गोल्सहरू भन्छौँ, मिलेनियल गोल्सहरू भन्छौँ, नेपालको गोलहरू के हो त? हाम्रोमा त एकदम विविधता छ, हाम्रोमा डाइभर्सिटी एकदम ह्युज छ, विचारको डाइभर्सिटी छ, एथनिसिटीको डाइभर्सिटी, जोग्राफिक डाइभर्सिटी छ। भनेपछि यो डाइभर्सिटीहरूलाई पनि स्वीकार गरेर, सह अस्तित्व स्वीकार गरेर जाने बढ्ने डिरेक्सन के हो? त्यसकारण मैले यो एकदम अनुरोध गरेँ, यो एकदम मिसिङ डाइमेन्सन, यसमा यति ठुलो ग्याप छ कि हामीले खोजेको समाज कस्तो हो भन्ने कुराको विश्लेषण, व्याख्या र त्यो तर्फ जाने यो राजनीतिक यात्रा तपाईहरूको सफल होस् भनेर मैले अनुरोध गरेँ। यो प्र्याक्टिकल्ली कुरा भन्दाखेरि अहिले जुन विषम परिस्थिति छ, यो एउटा विचारको खडेरी भएको पनि बेला हो। जुन अघिका वक्ता साथीले भन्नुभयो, एक व्यक्तिले नै यो एउटा पार्टीको निकास दिन्छ, एक व्यक्तिले नै देशको निकास दिन्छ, त्यो व्यक्ति भएन भने त देश घरल्याम घुर्लुम जान्छ भन्ने त्यो डेफिनेटली सत्य त हुँदै होइन। यदि त्यो सत्य हो भने कस्तो देश निर्माण गरे रहेछन् त भन्ने प्रश्न पनि आउँछ। 23 गतेको घटना हुँदै नभएको जस्तो गरेर जसको हातमा रगत छ त्यही मान्छे फेरि अनुमोदित भएर आउँछ पार्टीबाट भने त्यो प्रश्न सोध्नुपर्ने हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रको अभ्यास यो नयाँ दल बन्दै गर्दाखेरि त्यो बाटोमा कसरी नजाने। फेरि एउटा व्यक्तिले नै सम्पूर्ण सर्वेसर्वा हो भनेर जुन स्थापित भएको छ भर्खर अधिवेशन भएको दलहरूमा, त्यो कसरी हुन नदिने भन्ने पनि अभ्यास यो पोलिटिकल एक्सर्साइज, पोलिटिकल पार्टीको एक्सर्साइजमा यहाँहरूको इनोभेसन होस् र यो नयाँ हामीलाई लाग्छ इनोभेसन भनेको जहिले पनि साइन्स टेक्नोलोजीमा मात्रै हुन्छ, यो एकदम ठुलो महत्त्वपूर्ण योगदान हुन्छ यहाँको पिपल फर्स्ट पार्टीको। यदि in a true sense democracy practice गर्नलाई आन्तरिक लोकतन्त्र चाहिँ नि यो यो गर्यो भने चाहिँ बलियो हुन्छ, आन्तरिक लोकतन्त्र यो यो गरेन भने चाहिँ नि एकदम खलित भएर जान्छ र त्यो व्यक्ति केन्द्रित भएर जान्छ र एन्टायर पार्टीलाई, देशभरि भएको संरचना भएको पार्टीलाई पनि त्यो व्यक्ति भएन भने चाहिँ नि पार्टी सकिन्छ भन्ने त्यस्तो इन्सेक्योरिटी कहिले पनि यो पार्टीमा प्रवेश नगरोस् र तपाईँहरूले यसमा इनोभेट गरेर यो एन्टायर हाम्रो बहुदलीय जुन व्यवस्था छ त्यो बहुदलीय व्यवस्थालाई उन्नत गर्न पनि यहाँहरूको योगदान रहोस्, हुन्छ पनि भनेर मैले सोचेको छु। र फाइनली यहाँहरू धेरैजना पहिला विश्लेषक हुनुहुन्थ्यो, अब फर्मल पोलिटिक्समा हुनुहुन्छ। यो ट्रान्जिसन फेज अलिकति रमाइलो पनि हुन्छ, अलिकति कतिपय कुरामा व्यक्तिगत रूपमा अब पब्लिक स्पेसमा आइसकेपछि त्यो अड्याप्टेसन, मैले यदि अहिले नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने यदि मलाई कसैले पोलिटिकल लाइफमा, पब्लिक लाइफमा जाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि सोसियल मिडियाहरू क्लिनअपदेखि लिएर तपाईँको getting your finance in order, यो सुन्दाखेरि एकदम सानो सुनिन्छ होइन, यो त सबैलाई थाहा होला भनेर, यो मलाई थाहा थिएन। धेरैजना साथीहरू मुभमेन्टबाट आउनु भएको छ जहाँ तपाईँहरूले प्रश्न गर्ने ठाउँबाट हुनुहुन्थ्यो, यो भएन भन्ने ठाउँ, अब तपाईँहरू प्रपरली पार्टीको राजनीतिक दलगत रूपमा आउनु भएको छ। तपाईँहरूले अनबोर्ड गर्दाखेरि पनि यो फन्डामेन्टल्स अफ पब्लिक लाइफको यो ओरिएन्टेसन भएन भने के हुन्छ भन्दाखेरि हाम्रो जब पहिलोचोटि हाम्रो रन्जु र किशोर थापा उठ्नुभयो, त्यसपछिको यात्रा हेर्ने हो भने त्यो प्र्याक्टिकल रूपमा पनि हरेक हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको पोलिटिकल एपथी अमङ्स्ट यङ हो। राजनीतिक रूपमा युवाहरूले सचेत नभएको होइन कि सचेत हुँदा पनि यो मैले केही गर्न सक्दिनँ होला भन्ने जुन त्यो हरेसको जुन छ नि, जे गरे पनि आखिर प्रधानमन्त्री हुने तिनै हुन्, आखिर जे गरे पनि यही हुने, त्यो सोचबाट ग्रसित छौँ। त्यो सोचबाट देशलाई निकाल्नको लागि सबै तह तबकाका मान्छेहरूलाई राजनीतिक रूपमा सचेत मात्र होइन, सक्रिय पनि गराउनुपर्छ। त्यो हो अहिले मलाई लाग्ने हाम्रो राजनीतिक रूपमा यो सक्रिय राजनीति गर्ने साथीहरू सबैको सबभन्दा ठुलो हर्डल भनेको नै पोलिटिकल एपथी हो। त्यो पोलिटिकल एपथीलाई चिर्दै गर्दाखेरि बाटो सहज गरिदिनु होला। यो कामको लागि मलाई लाग्छ जोसुकै परिवर्तन हुनुपर्छ भन्ने मान्छेहरू, दलहरू छन्, यो सबै एक ठाउँमा आएर एकचोटि छलफल चाहिँ नि गर्नुपर्छ होला। किनभने अहिलेको इलेक्सन यो 84बाट 82 को लागि मात्र थिएन, तर अहिले परिस्थिति यस्तो भइसक्यो, इलेक्सन पनि गर्न नचाहने तत्त्वहरू धेरै आइसके, जसले स्टेटसको रमाउँछ, जसले यथास्थितिवादी रमाउँछ, जसले सबै कुरालाई चाहिँ नि एकदम ठुलो कपोलकल्पित यो भ्रम, यो यस्तो यो वैदेशिक हस्तक्षेप हो भनेर एकदम भ्रम छरेर हाम्रो युवाले गरेको आन्दोलनलाई, हाम्रो युवाहरूले बगाएको रगतलाई एकदम सामान्यकरण गरिदिन्छ। यो हुनबाट चाहिँ नि रोक्नको लागि यो सर्ट टर्म गोल भनेको मैले देखेको भदौ 23 र 24 गतेलाई कुनै पनि हिसाबले कसैले पनि इतिहासमा दर्ज भइसकेको कुरालाई मेटिन नदेऊ। हाम्रो युवाहरूको रगत यत्तिकै बहेको होइन। उहाँहरूले जे परिकल्पना गरेर, जे डिमान्ड गरेर सडकमा आउनु भएको थियो, त्यो पूर्ण गर्नको लागि को कोसँग छलफल गर्नुपर्छ, के के कुरामा छलफल गर्नुपर्छ, यहाँहरूले गर्नु पनि होला, मेरो शुभकामना छ। र दिगो रूपमा 20 वर्षपछि यो पोलिटिकल पार्टी चाहिँ नि सही पोलिटिकल पार्टी हो भनेर स्थापित होस् भनेर म शुभकामना दिन चाहन्छु। एक व्यक्तिको तन्त्र होइन, यो सामूहिक नेतृत्वमा गएर नेपालीको लागि, चाहे देशमा होस् अथवा विदेशमा होस्, सबैको लागि यो पार्टी बन्न सकोस्। अहिले एकदम महत्त्वपूर्ण जाँदै गर्दाखेरि मैले एउटा भन्नै पर्छ, हजुरहरू पोलिटिकल पार्टी भइसकेपछि यो मुद्दा लोकतन्त्र भनेको हामी सबै बराबर हो भन्ने कन्सेप्ट हो, तर अहिले पनि धेरैजना युवाहरू बराबर छैनन्। 23 गते हाम्रा शहीद भएका युवाहरू 25वटा जिल्लाबाट छन्, सबै काठमाडौँबाट छैनन्, तर आन्दोलन काठमाडौँमा उहाँहरूले आफ्नो शहादत प्राप्त गर्नुभयो। उहाँहरूले मतदान गर्नको लागि उहाँहरूलाई खर्च कति पर्छ र काठमाडौँमै जन्मे हुर्केको व्यक्ति अथवा जुनसुकै जुन जिल्लामा अवसरहरू प्राप्त छ र अवसरको खोजीमा आन्तरिक रूपमा पनि आफ्नो जिल्ला, आफ्नो गृह जिल्ला छोडेर जानु परेका छैनन्, उहाँहरू प्रिभिलेज छन्। त्यो हिसाबले हेर्दाखेरि तपाईँले जाजरकोटको भाइ बहिनीहरू जब काठमाडौँ हुन्छन् अथवा सुर्खेत हुन्छन् पढाइको सिलसिलामा, रोजगारको सिलसिलामा, उहाँहरूलाई आफ्नो गृह जिल्ला गएर मतदान गर्नको लागि र काठमाडौँमै जन्मे हुर्केको म जस्तोलाई विभेद छ, मलाई खर्च पर्दैन, तर जाजरकोटबाट यहाँ आएर पढ्नको लागि, बीएड पढ्नको लागि, लोकसेवाको तयारीको लागि आउनुभएको युवाहरूले मतदान गर्नको लागि मात्रै 2-3 दिन खर्च गर्नुपर्छ र गाडी भाडा मात्रै 10,000 लाग्छ। यो विभेद हो र यो निर्वाचनमा पनि यो विभेद घटेन भने त लोकतन्त्र त सीमित व्यक्तिको लागि मात्रै रहेछ, सीमित वर्गको लागि मात्रै रहेछ, सीमित जनसङ्ख्या भौगोलिक रूपमा विकास भएको ठाउँको लागि मात्र रहेछ भनेर स्थापित हुन्छ। त्यसै गरेर विदेशमा जो श्रम स्वीकृति लिएर गएका छन्, जसले देश धानेको छ, उहाँहरूको आवाज सुन्न नपाउने हो भने त्यो त लोकतन्त्र नै रहेन, त्यो त छाडातन्त्र हुन्छ। तर अहिले पनि त्यो मत आफूलाई आउँदैन भनेर दलहरू आँतिरहेका छन्, दलहरूले धम्काइरहेका छन्। अब सोध्नुपर्ने प्रश्न, ती दलहरू को हुन् जसले देखाउन त लोकतन्त्र देखाउँछ तर आफ्नो पार्टीभित्र अलोकतान्त्रिक अभ्यास गर्छ र साथसाथै नागरिकलाई नागरिक हुन दिँदैन। पासपोर्ट मात्रै हुँदैमा त नागरिक रहँदैन नि। भोट कहिले खसाल्न पाउने त ती विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भोट कहिले खसाल्ने त? पढ्नको लागि सहरी क्षेत्रमा पलायन हुनुपर्ने हाम्रो युवाले र आफ्नो विचार राख्न जाँदाखेरि गोली खानुपर्ने युवाले। त्यसकारण मैले जाँदा जाँदा एउटा अनुरोध पनि गर्ने, एउटा बेजिल्ला भोटिङ र विदेशमा रहेका हाम्रा नेपालीहरूको लागि मतदान हजुरहरूको पार्टीको पहिलो क्याम्पेन बनोस् भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद, नमस्कार।